सबैजना चाहिँ मलाई त एकदमै एक्साइटेड भएको मैले देखिरहेको छु। कोही ताप्लेजुङबाट आउनु भएको छ, कोही पर्वतबाट, बागलुङबाट, कस्तो भनौँ न अब भेट नभए पनि अहिले जस्तो अब भेट्न आइरहनु भएको छ, मलाई त यस्तो म यत्रो माहौलमा यस्तो शक्तिमा रहेछु जस्तो लाग्यो कि। कोही बेला एक्लै लडिरहेको हुन्छ मान्छेलाई, निराश भइरहेको हुन्छ, यसरी भेटेर सेयर गर्नु पाउँदा होइन मलाई आफैलाई, म आफै इन्सपायर भइरहेको छु कि मलाई यस्तो ऊर्जा जागिरहेको छ, अरूलाई पनि त्यो ऊर्जा दिउँ भन्ने मेरो धारणा हो।
नेत्री ईन्दिरा राना आइपुग्नु भएको छ। हामी उहाँसँग थोरै कुराकानी गर्दैछौँ। यहाँलाई चितवनमा राष्ट्रिय महाधिवेशनको स्थलमा आइपुगिरहँदाखेरिमा कस्तो महसुस भइरहेको छ?
मलाई त एकदमै यो ऐतिहासिक भेला हो। यो चाहिँ कस्तो भने मलाई त यस्तो एक्साइटमेन्ट, अब कतिजना है अब फोनमा कनेक्ट हुन्छ, उहाँहरूले पनि देख्नुभयो होला, मलाई भेट्ने मौका पाएको थिइनँ। अनि फेरि उपसभामुख हुँदा त पार्टीको साथीहरूसँग भेट्नै मिल्दैन थियो, 5 वर्ष 3 वर्ष त मेरो त्यसरी गयो। अनि फेरि एकैचोटि इलेक्सनमा गइयो, त्यसरी त्यो सबै जिल्लाको लागि पनि भेट्न पाएन। आज अघि पनि आएर गएको थिएँ म एकपल्ट, फेरि रमाइलो लागेर फेरि फर्केर आएँ, भेट्नै पर्ने रहेछ होइन। यो भनेको चाहिँ कस्तो भने यो त इलेक्सन भन्दा पनि मलाई चाहिँ भेटघाट एउटा महामेला जस्तो, महाभेटघाट जस्तो, हामी सबै घन्टी घन्टी भनेर राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चिच्याइरहेको छ, आफ्नै मान्छेहरूलाई भेट्न पाएको छैनौँ होइन। यसरी एउटा बोन्डिङ के एकअर्कासँग मिलन होइन, महामिलन मलाई लागिरहेको छ, एकदमै सुन्दर लागिरहेको छ।
यो महामिलनका लागि रास्वपाले चितवनै रोज्नुको कारण चाहिँ के होला?
चितवन रोज्नु त एउटा ठुलो एरिया पनि भयो, यो सेन्टर पनि पर्छ तपाईँको, उताबाट पनि आउँदा हुन्छ, यताबाट पनि आउँदा सेन्टर पनि पर्यो। अनि अर्को कुरा हाम्रो सभापतिको यो इलेक्सन गर्ने ठाउँ उहाँको क्षेत्र पनि पर्यो होइन, त्यो पनि हो होइन, उद्गम स्थल। अनि त यो ठुलो एरिया पनि छ। वास्तवमा हाम्रो एरियाहरू पनि मैले पाएँ प्रायः बाहिरको देशहरूमा जहाँ चाहिँ ठुलो एरियाहरू छ त्यसलाई चाहिँ राजधानी चाहिँ गर्दो रहेछ क्या, कन्जेस्टेड पनि छैन। यसलाई त एउटा सेकेन्ड राजधानीको रूपमा चाहिँ अगाडि लानुपर्छ जस्तो मलाई लाग्छ। अनि अर्को कुरा हामी जहिले पनि सुगममा बस्ने होइन क्या, यहाँ कति गर्मी हुन्छ, यो गर्मीमा यहाँ सबैले यहाँ तराईमा कसरी मान्छेले चाहिँ तडपेर बसेका रहेछन् होइन। यो गर्मीहरू हरेक यो भूगोलमा आफ्नो आफ्नै किसिमको चाहिँ अप्ठ्याराहरू छन्, चुनौती छन्, त्यसलाई पनि त महसुस गर्नु पऱ्यो नि, सधैँ सहरमा बसेर भएन नि।
राष्ट्रिय महाधिवेशनले नयाँ नेतृत्व पनि चयन गर्दैछ, यसमा चाहिँ कसरी अघि बढ्छ पार्टी?
हजुर हजुर। अब आफ्नो आफ्नै तरिकाले मिटिङ भइरहेछ, पार्टीहरूको केन्द्रीय कमिटीको मिटिङ भइरहेछ। म चाहिँ केन्द्रमा त छुइनँ होइन, तर अब मलाई त यहाँ अहिले भेटघाट भयो, त्यो जस्तो सौभाग्य मैले केही ठानेकी छुइनँ। सबैसँग अघि पनि मैले भेटेर गएँ, अनि फेरि एक भेट्न मन लागेर फेरि फर्केर आएको।
अब केन्द्रीय समितिमा यहाँको कुन पदमा दाबी रहन्छ?
अहिले त अब केन्द्रीय सदस्यमै हो, ओपनबाट गर्छु, किनभने म चाहिँ अब यो इक्वालिटी बिना इक्वालिटी हुँदैन भन्छ नि, समता के अरे समता बिना समानता हुँदैन भन्छ, त्यो एक ठाउँमा छ। तर मैले अब यत्रो वर्ष विभिन्न ठाउँबाट काम गरिरहेको छु होइन, अनि मैले एउटा यो लेभलमा आइसकेर पनि मैले चाहिँ मलाई भाग खोज्नु चाहिँ लाज मर्दो हो। म ओपनबाट लड्दैछु, अरूलाई मौका दिने हो।
हस्, यहाँलाई शुभकामना।
हस्, thank you.